जसलाई जस्तो जे लाग्छ लागोस्, तर जो नयाँ हो त्यो सब्सक्राइब नगरिकन चट्ट लाइक गरेर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु नि फेरि ल। Welcome to सबैलाई विक्रम भ्लगमा। हामी चाहिँ हिँडेर जाँदैछौँ। अस्ति हाम्रो एक्सिडेन्ट भएदेखिबाट फेरि हाम्रो आज नयाँ भ्लग नयाँ डे। अब कोही नयाँ मान्छे हुनुहुन्छ भने हामीसँग जोडिनलाई सब्सक्राइब गरेर जोडिनु होला, बेल आइकन बटनलाई पनि क्लिक गर्नु होला, लाइक कमेन्ट जे आउँछ सबै गर्नु होला। हामी चाहिँ हिँडेर जाँदैछौँ है चट्ट। हाम्रो चाहिँ यो रोड छ, लगभग यहाँबाट 15 मिनट लाग्छ हाम्रो ड्युटीमा जानलाई चाहिँ। हामी देखाउनेछौँ ल तपाईँलाई। गाडी लिएर जानुहुन्छ तर के गर्ने, रोड यस्तो छ कि के भन्ने, अगाडि ट्राफिक छ, फेरि टर्न जानुपर्ने, दिमाग खराब सब यस्तो छ रोड चाहिँ। यो विमानगर रोड हो, यो चाहिँ हाँडा मुर्गेसपाले जाने रोड हो यो चाहिँ होइन चट्ट। अनि यसरी पार्किङ राख्छन् यहाँ, नो पार्किङ बोर्ड हुँदा पनि मान्छेहरूले यहाँ सुन्ने मान्छे कम हुन्छन्। अब यस्तै हो। यहाँबाट गयो भने सिधा गयो भने ओल्ड एयरपोर्ट रोड आउँछ है, यहाँबाट सिधा गयो भने ओल्ड एयरपोर्ट रोड आउँछ। अनि यो पहिले यहाँ पुरा पार्किङ राख्थे कि मान्छेहरूले, पछि यो इसरोको हो नि त, गभर्मेन्ट हो नि त, अनि त्यहाँनिर चट्ट उसले धेरै गाडी राख्न लाग्यो भनेर चट्ट होइन यस्तो दिवालहरू हालिदिने, नो पार्किङ यो साइड नो पार्किङ बनाइदिएपछि मान्छेहरू यो साइड राख्न लागे। अनि यहाँको मन्दिर पनि क्या दामी हुन्छ नि, फेरि पनि हिँड्ने आउँदैछ हेर्नु, म मन्दिर देखाउँछु है अहिले तपाईँहरूलाई। ल हेर्नु है यहाँको मन्दिर हेर्नु है क्या दामी छ नि यहाँको मन्दिर हो नि। फेरि हल्का जुम गर्ने हेर्नु है माथिबाट देख्नुभयो, यो चाहिँ मन्दिर हो कि। यहाँ चाहिँ फेरि मन्दिर कहीँ पनि हुन्छ, रोडको छेउमा पनि हुन्छ, कतै नि एउटा मन्दिर यहाँ देख्नुभयो नि, अर्को मन्दिर उतापट्टिको रोडको छेउमा। अनि फेरि यहाँ चाहिँ डेन्जर डेन्जर हुन्छ कि फेरि पुरै। हेर्न माथिको कस्तो राम्रो सजावट छ पुरा। मान्छेहरूले यो बाटो ओगटे जस्तो लाग्छ यहाँ पुरै। यो फेरि यो बाटोको साइड हो, यो पनि ओगटेर दिवालो बनाएछन्, मन्दिर बनाएछन् मान्छेले। अब यहाँ बोल्ने कोही हुँदैन नि त मन्दिर भनिसकेपछि, त्यस्तो हुन्छ के, बुझ्नुभयो। यो परदेशी जीवन होइन, कभी खुसी कभी गम, कभी दुःख कभी हम। बस अर्को हेर्नु यो बाटोको, यो पनि बाटोको छेउमै हो, त्यस्तो केही छैन। चट्ट हेर्नु है, यो पनि चतर पतर चतर पतर भने जस्तै हुन्छ। यो पनि चट्ट हेर्नु ट्याक्क। मान्छेहरूले सदुपयोग गरेर जाने खाने यहाँकाले रोड कसरी कब्जा भन्ने कुराहरू हुन्छ। खैर केही छैन, यसरी जानुपर्छ हामी चाहिँ यो रोड हिँड्नु। अब गाडी लिएर आए, त्यतै स्पिड लिएर खुर्रा पुगिन्छ। अब अगाडि पुलिस बस्छ, झ्याउ हुन्छ क्या, पुलिसले समात्यो भने फोकटमा 100 रुपियाँ खान्छ। ऊ पनि छ क्या कबाडीवाला, तर हाम्रो नेपालमा त्यसरी हाम्रो गाउँघरतिर छैन, बजार बजारतिर छ। तर हाम्रो गाउँघरतिर नि भएको भए यस्तो यो कबाडा सञ्चालन गर्ने कोही भएको भए राम्रो हुन्थ्यो व्यवस्था। हाम्रो गाउँघरको बिजनेस किन ठप्प छ भनेपछि यहाँको बिजनेस सानो पनि चल्छ, किन भनेपछि गाउँघरमा मान्छे छैन अनि कहाँबाट बिजनेस हुन्छ। गाउँका मान्छे सबै त यहाँ यो परदेशमा आहा, अनि कहाँबाट बिजनेस हुन्छ गाउँघरमा होइन। यिनीहरू जस्तो दोकान राख्दैन यहाँ चलिहाल्छ यहाँ त, किनकि यहाँ जनसङ्ख्या बढी छ नि त, कमाउन आउने रोजगारको लागि आउने मान्छे धेरै छ नि त यहाँ, त्यही हुनाले रोजगारीको लागि यति धेरै छ नि इन्डियामा, यति धेरै छ नि मान्छेहरू, कुरै नगरे हुन्छ। लगभग लगभग गाउँघर खाली होला, तर इन्डियामा मान्छेको भरिभराउ छ। यति कुरा बुझ्नु कि नेपालमा मान्छेको जनसङ्ख्या 3 करोड भन्छ, 3 करोड पनि खै गाउँघरमा त भन्ने हो भने 3 करोड त के, उस्तै उस्तै आफ्नै एउटा गाउँ त्यो हुन्छ नि, एउटा नगरपालिकाबाट एउटा गाउँटोल सब जोड्ने हो भने 1 लाख रुपियाँ, 1 लाखजना जनसङ्ख्या छ कि छैन होला। तर यहाँ बाटै पछि पुरा मान्छे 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 हुन्छ, जहाँ दोकान खोल्दैन यहाँ खतरा चल्छ के। अब यहाँ रोड क्रस गर्नुपर्छ है चट्ट है, हेर्नु यहाँ पुरा गाडी आइरहेको हुन्छ नि फेरि चट्ट होइन। अब यस्ताबाट यतातिर जाने हो कि, आमा नि डेन्जर हो डेन्जर, हात दिँदै दौड्दा दौड्दा जानुपर्छ हो। ल गाडी भएपछि टक्क आयो मुर्गेसपाले भन्छ नि यसलाई, मुर्गेसपाले पुरा होइन यो मार्केट भन्छ नि यता चाहिँ पुरा। यहाँ चाहिँ होइन ठेलामा व्यवसाय गर्छन्, तर चल्छ है, ठाउँ राम्रो छ होइन, मान्छे भरि भराउँछ, जहाँ दोकान राखिदिनु जे गरिदिनु चल्छ भने नि यो ठाउँ यहाँ चल्छ, किनकि मान्छे रोजगारको लागि यहाँ धेरै नै छन्। ल हेर्न सक्नुहुन्छ है, मार्केट भनेको यस्तो हुनुपर्छ।
नेपालभन्दा।
अब के भन्ने होइन, यहाँ त ठेला छ, मेला छ, सबै छ। जुम गर, जुम गर, कस्तो छ जुम गरेको त पुरा होइन, हल्लिन लाग्यो धेरै।
अब चाहिँ मुर्गेसपाले यहाँ चाहिँ होइन चिकन छ, सपिङ गर्ने कपडा छ होइन,
हिँड्दै हिँड्दै बनाउने हो कि भ्लग पनि।
यहाँ मिल पनि छ है, यहाँ मिल पनि छ होइन। मुर्गेसपालेमा अब कसैलाई अर्ग्यानिक चाहिन्छ भनेपछि गहुँ छ, ज्वार छ, सबै हुन्छ। यहाँ पनि सबै पाइन्छ है। हल्दी पनि पिनेको पाइन्छ, अर्ग्यानिक पाइन्छ है। जसलाई चाहिन्छ आउनु होला है। यहाँ पनि मन्दिर छ हेर्नु है। यहाँ पनि बिच बाटोमा ओगटेर बनाएको मन्दिर जस्तो लाग्छ, तर मलाई चाहिँ अब अरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन कि। तर हेर्नु यहाँ पनि अब खतरा खाने डेन्जर छ नि यहाँ पनि। ओ my God, दुई तले हो कि एक तले मन्दिर हो है, यस्तो छ न पुरा होइन। ठाउँ ठाउँमा मन्दिर छ के, मन्दिर चाहिँ कहीँ छैन यहाँ छुट्दैन के। यहाँ चाहिँ कर्नाटकमा मन्दिर भन्ने चिज चाहिँ यसो सम्मान स्वरूप भन्छन् कि।
यो युट्युब जर्नी पनि गरौँ कि नगरौँ भन्ने हुन्छ। माटोक्ने साला चल्दै चल्दैन साला, यत्रो भिडियो बना, दिनभरि भिडियो बना साला, भ्युज भनेको जम्मा एउटा दुइटा त्यही पनि आउँदैन। कहिलेकाहीँ त्यस्तो यस्तो भइरहेको लाग्छ, म किन बनाएँ जस्तो लाग्छ भिडियो पनि। कहिलेकाहीँ त यस्तो हेर्ने पनि दिमाग तातेर आउँछ मलाई कसम।
रोड यस्तो सानो छ, यहाँ घुसाइदिइहाल्छन् माटोक्नेहरू।
मलाई होइन जिम गर्न मन लाग्छ, मलाई होइन म मोटा छु अलि धेरै होइन, तर म जिम गर्न मन लाग्छ होइन।
जिम गर्ने यहाँ छ होइन, तर मलाई यहाँ जिम गर्न आउने टाइम पनि छैन भन्ने ड्युटी यस्तो छ नि माटोक्ने साला भने जस्तो छैन क्या, जतिखेर पनि बोलाउने जतिखेर पनि कुदाउने है। यहाँ तर यहाँ राम्रो थियो कि, धेरै महँगो पनि थिएन है। 3 महिनाको 2400 रुपियाँ रहेछ, अहिले अफर चलेको रहेछ, 1 महिनाको 99 रहेछ होइन। यो एमआर पनि छ होइन, तर म दारू पिउँदिनँ, नि फेरि। ल म ड्युटी पुग्दैछु नि फेरि गाइस, बुझ्दै जानु नि यो रोड हो नि ल।
मान्छेले केही गर्छु भनेपछि
मान्छे यहाँ सबैले गर्छ, तर जे हो जसोस् भाडा तिर्न सक्दैन भने नि केही छैन। खैर म बाटामा दोकान राखेर भए पनि चलाउँछु भन्ने व्यवसाय मनसाय हुन्छ मान्छेको, त्यही पनि कब्जा हुन्छ। फेरि त्यो ठाउँमा अर्को मान्छे आएर यहाँ व्यवसाय गर्न पनि सक्दैन। त्यो कुरा बुझ्न मन लाग्ने।
को छेउछाउमा
कसैले यो फलफुलको दोकान राखेको थियो, अन्डीको छेउछाउमा कसैले आएर फलफुलको दोकान राख्यो भने त्यसको खैरियत खटिया खडा गरिदिन्छ। यो अन्टी डेन्जर छ नि, यो अन्टीले यहाँ पनि राखेको छ, उता पनि राखेको छ, कब्जा गरेको छ यो अन्टीले रोड पुरै भन्ने हो भने।
जसलाई जस्तो लागोस्, म चाहिँ ड्युटी पुगिसकेँ। जसलाई हेर्नु मन लाग्छ हेर्नु, जसलाई हेर्नु मन लाग्दैन नहेर्नु, जसलाई माया गरेर सब्सक्राइब गर्नु लाग्छ गर्नु, जसलाई गर्नु लाग्दैन नगर्नु। है म के भन्ने, टाउको दुखाइ हुन्छ यार भिडियो बनाइ बनाइ यार।
मैले यहाँ गाडी चलाउने मान्छेको होइन के भन्ने, एक त दिमाग खराब भइरहेको हुन्छ, कतिखेर के हुन्छ थाहा हुँदैन। माया कसम भिडियो बनायो मान्छेहरू हेर्दैन हेर्ने कि यार। 2 सालदेखि भिडियो बनाउनु लागेको म, मामुली हो। तिमीहरूलाई के थाहा हुन्छ कति दुःख हुन्छ भन्ने कुरा? भिडियो बनाउनु दुःख कति हुन्छ भने तिमीहरूलाई थाहा छ? यसो हेरिदियो अनि ए गरेर काटिदियो फाटा दिमाग नभएर।
यो भिडियोमा कति कुराहरू रियालिटी भन्ने हुन्छ, कति कुराहरू सिकाएको हुन्छ, कति कुराहरू भनेको।
हामी चाहिँ ड्युटीमा छौँ, अब इन्द्रनगर जाने हो। अब अहिले 11 बज्यो, 11 12 1 2 3 बजीसम्म 5 घन्टा कन्टिन्यू ड्युटी छ। के भनौँ परदेशी जिन्दगी के भनौँ, भने जस्तो केही छैन कि माटो पनि। एउटा चिज त गर्न सकिन्थ्यो नि, भिडियो हेरेर सब्सक्राइब गरेर।
अनि मैले पनि
फोन गरेँ के भन्ने थाहा छ अहिले भर्खरै म 2 मिनटमा आउँदैछु त गाडी लिएर रेडी बस्छ अरे। देख्यो जिन्दगी यस्तो छ के भनिजाम यार। ल ल सबले माया गर्दै गरौँ है आजको भ्लगलाई चाहिँ।
अहिले चाहिँ हामी ठ्याक्कै इन्द्रनगर आएका छौँ। इन्द्रनगर यो के रोड भन्छन् यसलाई, सिएमएच रोड भन्छन्,
सिएमएच रोड भन्छन् यसलाई। अनि यो उतो यो आरती भन्ने हस्पिटल हो क्या, अनि यिनी भयो। अनि अगाडि म्याक्समा गएको छ म्याडम चाहिँ, त्यहाँ म्याक्समा गएको छ। अनि त्यसपछि चाहिँ टक्क हुन्छ नि त्यहाँ गएछ। अनि अहिले आउँछ कतिखेर। अनि अब फेरि यहाँ आएपछि अब फेरि कुन चाहिँ उसमा जाने भन्छ, फेरि त्यहीँ लिएर जाने हो। त्यहाँ टक्क त्यहाँ लगाएर अनि तपाईँको दोकानमा छोडिदिने, यत्तिकै बसिराख्ने हो चट्ट।
अहिले चाहिँ यतिखेर हामी ठ्याक्क एभ्रिडे भन्ने छ, यो 12th main रोडमा छ यो सोनी सिग्नल वार्ड, इन्द्रनगर सोनी सिग्नल वार्डबाट यता आएपछि यतापट्टि चाहिँ एभ्रिडे भन्ने एउटा सपिङ सेन्टर छ, सानो चाहिँ कपडाको पसल छ ठुलो चाहिँ, त्यहाँ गएका छन्। अनि अहिले चाहिँ फेरि हामी यहाँ वेटिङमा छौँ। जिन्दगी यस्तै हो भाइ, ड्राइभर जिन्दगीमा वेटिङमै जान्छ, त्यो वेटिङमा गएको थाहै हुँदैन। जिन्दगी वेटिङ गर्दा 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 गर्दा।
इन्द्रनगर 100 फिट रोड निरीको हो, कति राम्रो छ है यहाँनिर चाहिँ। यो जे पनि चाहिन्छ सबै आउनु र लिनको लागि। सपिङ सेन्टर भनेको खतरा छ क्या, डेन्जर छ डेन्जर। पार्किङ चाहिँ छैन यहाँ चाहिँ है, तर सबै छ।
इन्द्रनगरमा कसैलाई दोकान हाल्नको लागि चाहिएछ भने हेर्नु है, त्यो टुलेट भनेर लेखेको छ, नम्बर त्यहीँ होला। अनि रोड यस्तो छ होइन, चट्ट होइन, यो 100 फिट रोड हो, इन्द्रनगर 100 फिट रोड हो, देख्नुभयो नि। अनि हामी चाहिँ चट्ट यता आएका छौँ होइन, हाम्रो म्याडम चाहिँ चट्ट यहाँ दोकानतिर आएको छ कि केही किन्नलाई। अनि हामी चाहिँ चट्ट यहाँ मेन रोडमा बसेर के भनौँ अब, मेन रोडमा बसेर
के तरुनीहरू कति राम्रो राम्रो आउँछ त्यही हेर्दैछु ल। कसरी हेर्नु भए भन्नु नि फेरि। कुनै दिन त्यो भिडियो बनाएर हालौँला, तरुनीहरू टक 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 गरेर हिँडेको ल।
यस्तो रोडमा हिँड्छन् क्या डेन्जर तरिकाले, बेलुका पख हिँड्छन् अहिले चाहिँ भन्दा पछितिर हिँड्छन्, सन्डे सटरडे धेरै। हेर्नु कुकुर साप पनि यस्तो साइड लाएर हिँड्नुहुन्छ नि डेन्जर, पुरा लुक्री लुक्री हुनुभयो आमा नि, खतरा डेन्जर हुन्छ हौ कुकुर पनि।
अब चाहिँ हामीले म्याडमलाई घर ल्याएर छोड्यौँ उसको बिल्डिङमा। उसलाई छोडिसकेपछि अब चाहिँ हाम्रो काम भनेको गएर गाडीमा पेट्रोल हाल्ने र त्यो बच्चालाई स्कुल लिन जाने हो अब चाहिँ। ल अब पुरै ट्राफिक छ देख्नुभयो, यस्तो हुन्छ कि ट्राफिक पुरा यहाँ बस सबै गभर्मेन्ट बिल्डिङ कति ठुलो बन्दैछ महाकसम। यस्तै हो क्या, भने जस्तो हुँदैन रोडमा होइन, यहाँ त धेरै ट्राफिक हुन्छ। यति कि मेरो गाडीमा चाहिँ अटोमेटिकली गियर भएर अनि त्यही हो क्लोज धेरै दबाउनु पर्ने भएर मात्र आनन्द छ, नत्र भने त यस्तो खुट्टा दुख्छ, यस्तो खुट्टा कचा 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 कचा। पेट्रोल पम्प पनि हालियो होइन। अब त्यसपछि अब हावा नाइट्रोजन हाल्नको लागि लाइनमा छौँ हामी चाहिँ, पेट्रोल पम्पमा छौँ नि। अहिले चाहिँ ठ्याक्कै हामी भन्नुपर्दाखेरि स्कुल पुगेछौँ बच्चालाई ल्याउने ठाउँमा। यो चाहिँ स्कुल हो उसको चाहिँ। अनि यहाँबाट चाहिँ पार्किङ हो होइन, पार्किङ लगाएर बसेको छु। अनि चट्ट अब मेरो मोबाइलको नि ब्याट्री सकिन लागेको रहेछ। अनि त्यसर्थ अब अलिकति समय भ्लगहरू बनाउँछु होला। अनि घरमा गयो भने अब यो बच्चा लगेर घर छोडेपछि सायद छुट्टी हुन्छ होला मेरो। अनि छुट्टी भएपछि भ्लग पनि घर गएर बन्द गरौँला फेरि, अनि त्यसपछि बनाउँला। गाडी चाहिँ मेरो यस्तो हो कि यो अटोमेटिकली गाडी हो। अनि मेरो यसमा चाहिँ क्लोज छैन, ब्रेक यो ब्रेक हो अनि यो रेस हो, यसैले गर्छ क्लोजको काम पनि। अनि गियर यस्तो हुन्छ पिडी भन्ने बेला। फेरि हामी घरमा आयौँ, घरमा आएर टक्क जाँदैछौँ है। फेरि हामी घरमा आयौँ, घरमा आएर फेरि अब सरलाई लिन जाँदैछौँ। बिहान जहाँ छोडेर आएको थियौँ त्यतातिर। यस्तै छ, के गर्ने, ड्युटी त गर्नै पर्यो। रोड यस्तो छ। टक्क हामी पुग्न लाग्छौँ भन, अब कहाँ भनौँ, बाटोमै छौँ। यो चलकट्टा भन्ने ठाउँमा छौँ। यहाँबाट अझ लगभग 20 मिनट लाग्छ, किनकि यस्तो ट्राफिक छ रोडमा। पुरा यो ट्राफिक लगभग 1 किलोमिटरको दायरामा ट्राफिक छ। अनि कहाँबाट हुन्छ, एकदम गाह्रो हुन्छ ड्राइभर जिन्दगी। भन्न पो सजिलो छ त, क्यात क्यात पैसा आउँछ भन्नलाई। जसले गर्छ नि उसलाई थाहा हुन्छ कति गाह्रो छ भनेर। त्यो कब्रिस्तान हो नि फेरि साइडमा। कसम। जिन्दगी बदल रही है, तेरे बिन नहीं जी सकते हम। यो न्यू एकाडेमी अरे, ए न्यू एकाडेमी अरे, बहुत खतरा खतरा पैसा छाप्छ स्कुलले, खतरा बाबुआमाको पैसा भ्याप्ट हुन्छ नि फेरि। गाह्रो छ गाह्रो छ, के गर्ने, चुकुर चुकुर गर्दै हिँड्नु परेछ। अनि साला गाडी फेरि झ्याप्प रोकिन्छ, अनि ट्राफिक, अनि फेरि गोर्खाली म होइन, गोर्खाली म एउटा हेर अब साइकलमा हिँड्नु गोर्खाली म यहाँ मामुली हो, डेन्जर। ल बढिराख्नु हाम्रो भ्लगमा चाहिँ हेरिराख्नु, जस्तो सुकै आए पनि हेरिराख्नु, कमेन्ट गरिराख्नु, सब्सक्राइब गरिराख्नु, बेल आइकन बटन दबाइराख्नु, छोड्नु नै केही गर्नलाई। केही भयो भने फ्याट्ट कमेन्ट गरिहाल्नु होइन। ल ल फाइनली हाम्रो छुट्टी भयो। अहिले 4:30 यहाँको बज्यो। बिहान 7-8 बजे आएको थिएँ, फेरि 1 घन्टा मैले बिचमा घर गएँ, फेरि आएँ 1 घन्टामा गर्दा लगभग 7 घन्टा ड्युटी भयो आज चाहिँ। अब छुट्टी फाइनली। फेरि हामी भेटौँला नयाँ डे, नयाँ दिन, नयाँ भ्लग। आजलाई यति नै, सबैलाई good night, tata, bye bye.